आज विपिन भण्डारी लगायत 5 जना योद्धाहरू बेपत्ता भएको दिन, उहाँ बेपत्ता परिवारजनप्रति सम्मान भावसहित राज्यलाई अघिको गीतले भनेकै जस्तो जे हो त्यही त भनिदियौ, सत्य त भनिदियौ भन्ने यो एउटा हामी सबैको पीडा बोल्ने एउटा साझा थलोको रूपमा आजको यो आयोजकले उपलब्ध गराएकोमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै लामो हामी आफ्ना कुराहरू गर्दै आइराखेका छौँ। म यति भन्छु, मलाई आफूले भन्नुपर्ने विषय चाहिँ नदोहोऱ्याइकन अघि डाक्टर राम भण्डारी, सुमन अधिकारी लगायतका यो अभियानका अगुवा अभियन्ता साथीहरूले भनिसकेकै कुरामा मेरो कुरा पनि त्यही हो भन्दै यस्तो भयो। कानुन आयोग होइन, ठिक छ, आयोगले सबै थोक गर्छ त्यो पनि होइन, तर आयोगलाई निर्देशन के गरियो र त्यहाँ गएर उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ मुख्य हो। त्यसो हुँदा हामीले सुरुमै के पायौँ भन्दा दुईवटा वाक्य म यहाँ दोहोऱ्याउन चाहन्छु। त्यो पनि देशको सबैभन्दा संवैधानिक निकाय मानवाधिकार आयोगमा बोलाएर मानवाधिकार आयोगका सदस्यज्यूहरू प्रधानमन्त्रीज्यूको सल्लाहकारलाई साँची राखेर पीडितका अगुवाहरूलाई भनेको शब्द, तिमी दलको नेताको आलोचना गर्ने भए चुनाव लड्न जाऊ, त्यो पनि पार्टीको चुनाव अरे, अनि दलको नेता फेर अरे, यहाँ भन्ने होइन अरे। राज्यको विरुद्ध च्यालेन्ज गर्छौ भने सडकमा जाऊ, तागत छ। सिफारिस समितिले भनेको शब्द हो यो। त्यही शब्द भनेको दिनबाट मैले त त्यहाँ त प्रतिवाद त गरिनँ, तर बेलुका आएर झस्क्यो, हामी झस्क्यौँ। त्यसो भए यही निर्देशन हुने रहेछ भनिदेखि अब त यो आयोग त हाम्रो लागि त पक्कै बन्दैन भन्यो। तैपनि हामीसँग विकल्प थिएन, हामीले धैर्यता साध्यौँ। सोच्नुहुन्छ कि नेताहरूलाई भन्यौँ, जब आयोग गठन भयो, गठन भएको भोलिपल्ट उजुरी सार्वजनिक भयो। त्यो उजुरी सार्वजनिक गर्ने विषयमा हामीले 2 वर्ष निरन्तर लडेर जीवन बाजीमा राखेर, मैले त पागल पनि घोषित भएको छु। मेरा धेरै वर्षौं निकट भएकाहरूले देवी त पागल भई, किनभने उसले त खालि बलात्कारको कुरा मात्रै गर्छ भनेर हामी पागल घोषित भएर ल्याएको कानुन त बुझ्देऊ। कसले दियो तपाईँहरूलाई अधिकार त्यो कानुनको अपव्याख्या गर्ने? कानुनमा के भनिएको छ भने आयोग गठन भइसकेपछि देव गुरुङ कमरेडलाई म अझै कान ठाडो पारेर सुन्न अनुरोध गर्छु, किनभने त्यहाँ सत्ताको उसमा गएर भन्नुपर्ने हुन्छ। तपाईँले आयोग गठन भएपछि उहाँले बुझ्नुपर्ने हुन्छ, उहाँ कानुनको विद्यार्थी पनि हो, विश्वास भएर पनि हो, फेरि अन्यथा। आयोग गठन भइसकेपछि 3 महिनाको लागि सूचना जारी गरिनेछ भनिएको छ कानुनमा। त्यो भनेको आयोग गठन भएकै दिनबाट गर्नुपर्छ भनेको होइन। खोइ कार्यविधि, खोइ निर्देशन। उहाँहरूले त्यो सूचना जारी गरेपछि 5वटा प्रदेशको 12-14वटा जिल्लामा हामी पुग्यौँ, सरकारी वकिल कार्यालयमा गयौँ। तपाईँहरूलाई के निर्देशन छ सरकारको भन्दाखेरि यो काम गर्नु भन्ने सर्कुलर छ, तर कसरी गर्ने भन्ने हामीलाई थाहा छैन, यही भन्नुभयो हामीलाई इमान्दारीपूर्वक। त्यसैले यसरी हामीले दुःख गरेर जीवन बाजीमा राखेर अभियन्ताहरूले पीडितहरू आफैले परिवर्तन गरेको कानुनलाई अपव्याख्या गर्ने अधिकार चाहिँ तपाईँहरूलाई छैन। कानुन काम नगर्न त सक्नुहुन्छ होला, किनभने त्यही भनेर पठाइएको होला। हाम्रो यसमा यो आयोगले पीडितको पक्षमा काम गर्दैन भन्ने कुराको यसरी पुष्टि भयो। म नलम्ब्याइकन एउटा कुरा के भन्छु त भन्दाखेरि यसरी त यो यौनजन्य हिंसामा परेको महिलाहरूले त उजुरी दिन सक्दैनन् नि त भनेर एकजना आयुक्तलाई जो हर्ताकर्ता हुनुहुन्छ उहाँलाई सोधेको अरे एकजनाले, जिम्मेवार मान्छेले, उहाँले के भन्नुभयो अरे भन्दा त्यो उजुरी चाहिएकै छैन हामीलाई, यही शब्द हो।
पीडितको उजुरी तपाईलाई चाहिएको छैन भने त पीडितलाई तपाई किन चाहिने? हामीले किन मान्ने? सोझो उत्तर प्रश्न हो। त्यसो हुँदा चाहिँ राज्य गैर जिम्मेवार बन्यो, राज्य संवेदनहीन बन्यो। यसले अघि एकजना अन्तिममा म यस्तो भयो, मैले अघि किन भने यो मलाई एउटा अनुभूति भइराखेको छ। यो लोकतान्त्रिक गणतन्त्र बडो लामो शब्द हामीले भन्दै राखेका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त्यो शब्दावली आफैमा बेठिक थिएन। त्यो नामको एउटा बच्चा जन्मियो, दुःख सुख जे गरी जन्मियो जन्मियो, तर त्यहाँ के थियो, साल पनि सँगै थियो, नाल पनि सँगै थियो र रगताम्य भएको छिया छिया भएको शरीर र चित्कार गरिरहेकी आमा पनि साथमै थिइन् त्यो बच्चासँगै। दलहरूले के गरे, के गर्यौँ? त्यो बच्चालाई सालबाटै नछुट्याइकन, आमाको घाउमा मलमपट्टि नै नलाइकन लोकतान्त्रिक गणतन्त्रको बच्चा सुन्दर बच्चा सुन्दर बच्चा भन्दै नाच्न थाल्यौँ, जसले गर्दा त्यही बच्चालाई पनि कुपोषण लाग्यो। आमाको घाउ त सङ्क्रमण भयो भयो, त्यो बच्चालाई पनि कुपोषण लाग्यो। त्यही भएर आज यति छिट्टै यति धेरै लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठिरहेको छ। मैले अर्को एउटा के भन्छु यही मञ्चबाट भन्दाखेरि, सामाजिक राजनीतिक परिवर्तन भइसक्यो, सामाजिक आर्थिक रूपान्तरण भन्ने स्लोगन छोडिदिनुहोस् नेताज्यूहरू। यही अभियानको बिचमा मान्छेलाई चोट परेपछि देख्दो रहेछ, दुखेपछि दुख्ने ठाउँ कहाँ हुन्छ थाहा हुँदो रहेछ। नेपालको दुईवटा प्रदेश, म नाम भन्दिनँ, दुईवटा प्रदेशका झन्डै 15वटा जिल्लामा 2020 सालको मुलुकी ऐनले अन्त खारेज गरेको जारी प्रथा अहिले पनि लागू रहेछ, अहिले पनि लागू छ। अनि हामी ठुला कुरा गर्छौँ यहाँ काठमाडौँमा बसेर तारे होटलमा महिला अधिकारको कुरा गरेर चाहिँ अनि यो र त्यो भन्छौँ। अहिले पनि छोरो नपाउँदाखेरि चाहिँ दुईटी श्रीमती ल्याउन पाउने प्रथा अहिले पनि कायम छ ती जिल्लाहरूमा। के हो महिला आन्दोलन, के हो महिला मुक्ति? यो लोकतान्त्रिक गणतन्त्रमा यही हो समानता। त्यसो हुँदाखेरि लोकतान्त्रिक गणतन्त्र संविधानको धारामा सीमित छ, कानुनको दफामा सीमित छ, समाजमा छैन। त्यो भएको कारणले गर्दाखेरि पनि हामी यो आयोगले गर्ने पनि यस्तै हो सायद। मैले अन्तमा एउटा कुरो भनेर यो 3 वर्ष अगाडि ग्वाटेमालाको सायद राम भण्डारीले भन्नुभयो कि मलाई कसले भन्नुभयो, आज यहाँ भन्न मैले उपयुक्त ठाने। ग्वाटेमालाको लडाइँमा त्यहाँको कम्युनिस्ट विद्रोह दबाउन धेरै महिलाहरूमाथि बलात्कार भएको रहेछ। यसरी हुन्थ्यो अरे कि महिलाहरूलाई समातेर कम्फर्ट जोन भनेर, त्यहाँ त कम्फर्ट वुमन भनेर चाहिँ सेनाहरूलाई पश्चिमा मुलुकहरूमा त घाँस बाँस कपास प्लस यौन पनि सुविधा दिनुपर्छ लड्ने सेनालाई भनेर हारेका महिलाहरूलाई लगेर यौन दासी बनाएर राखिएको थियो अरे। जब महिलाहरू गर्भवती हुन्थे अथवा त्यहाँ युज गर्न अलिक कमजोर हुन्थे, त्यस पछाडि एटलान्टिक महासागरमा लगेर जिउँदै खसालिँदो रहेछ। त्यस्तै खसाल्ने मध्येको एकजना पूर्व जर्नेलको छोराको कहानी भनेर मेरो आफ्नो भनाइको अन्त गर्छु। बाउ 80 वर्ष भइसकेपछि छोरालाई शङ्का लागेछ, के हो यो मेरो त आमा बाउ होइन कि क्या हो, म त लडाइँकै बेलामा जन्मिएको हौँ भनेपछि उसले डिमान्ड राखेछ डिएनए परीक्षण गरी पाऊँ मेरा आमा बाउको भनेछ। बाउको मिल्यो आमाको मिलेन। छोरो त जवान भएको थियो। त्यसपछि गएर कठारो समातेर बाउ त तैँ रहेछस् आमा को हो भन भनेपछि बुढेसकालमा ऊ पनि भावुक भएछ, भनेछ सबै कुरो। यसरी मलाई यो सुविधा दिएको थियो, यौन दासीको रूपमा तिम्रो आमा थिइन्, तिमी जन्म्यौ, त्यस पछाडि माथिको निर्देशन अनुसार तिम्रो आमालाई एटलान्टिक महासागरमा लगेर जिउँदै खसालियो, तिमीलाई मैले पालेँ, मलाई फाल्न सकिनँ त्यही भएर पालेँ भनेपछि 80 वर्षको उमेरमा उनी जेल गएका थिए अरे। मैले यो प्रसङ्ग किन जोडेँ भन्दा लाज लाग्छ, तर बलात्कारबाट जन्मिएका बच्चाहरू आज महिनामा एकचोटि, हप्तामा कहिलेकाहीँ त दुईटा आउँछ, दिदी नागरिकता कसरी दिलाइदिने भनेर। यो लोकतान्त्रिक व्यवस्थामा यो व्यङ्ग्य हो कि होइन? त्यसैले यो सबै कुरा छोपेर सम्भव छैन। सायद यति ठुलो अघि राम भण्डारीले भने जस्तो यो बुक्याछाको उपमा पाएको आयोगको हैसियत यहाँसम्म देख्ने र बुझ्न सक्ने हुँदैन होला।
त्यसरी त्यस्तो हैसियतको आयोगबाट हामीले यति ठुला समस्या हल गर्ने अपेक्षा गर्नु भनेको हाम्रै मूर्खता हुन्छ जस्तो लाग्छ। धन्यवाद।